नमस्कार, म लक्ष्मण शर्मा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशैभरि मनोनयन दर्ताको कार्यक्रम सकिएको छ। निर्वाचन आयोगका अनुसार देशैभरका 165 वटा निर्वाचन क्षेत्रमा 3000 बढी उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। जेनजी आन्दोलनपछि परिस्थितिको लागि साम्य बनाउनको लागि, जेनजी आन्दोलनले उत्पन्न गरेको परिस्थितिलाई साम्य बनाउनको लागि सरकारले प्रतिनिधि सभा निर्वाचनको घोषणा गरेको थियो। 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचनको म्यान्डेट पाएको सरकारले तोकिएकै मिति फागुन 21मा निर्वाचन गराउने लक्षण देखिएको छ। फागुन 21 गतेको निर्वाचनका लागि सुरक्षा चुनौती कस्ता रहन सक्छन्? निर्वाचनमा आउने अन्य चुनौतीहरू के के रहन सक्छन्? निर्वाचनपछि आउने संसदले जेनजीहरूले उठाएका र आम नागरिकले असन्तुष्टि जनाएका विषयमाथिको सम्बोधन कसरी गर्ला? यी विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव तथा संविधानविद कृष्णमान प्रधानलाई। स्वागत छ सर।
धन्यवाद।
अब फागुन 21 गतेको निर्वाचनका लागि हिजो देशैभर मनोनयन दर्ता सकियो। यसले अब देश निर्वाचनमय भयो भन्ने देखाउँछ।
सबभन्दा पहिला त यहाँलाई धन्यवाद। अहिलेको यो जेनजी मुभमेन्ट पछिको हुन गइरहेको आम निर्वाचनको सन्दर्भमा यहाँले जुन जिज्ञासाहरू राख्न गइराख्नु भएको छ र सुरुमा जुन 84 सालको निर्वाचनलाई 82मा ल्याइयो र यो निर्वाचनको विषयमा धेरै अन्यलताहरू रहेको थियो। त्यसमा केही जेनजी समूहका साथीहरूले चाहिँ पहिला संविधान संशोधन गरौँ त्यसपछि निर्वाचन गरौँ भन्ने आवाज ठुलो थियो, तर त्यो आवाज अहिले न्यूनीकरण हुँदै गएको हामीले पाइरहेका छौँ। अर्को पक्ष छ होइन, निर्वाचन पहिला गर्ने र निर्वाचनबाट निर्वाचित भएका आएका सांसदहरूले चाहिँ अनि त्यो जेनजी आवाजका साथीहरूले उठाएका भनाइहरूलाई चाहिँ नयाँ संशोधन संविधानबाट चाहिँ त्यसलाई एड्रेस गर्ने भन्ने कुरा आएको छ। यहाँले भन्नुभयो जस्तै गरिकन जुन पुसको 20 गते समानुपातिक जुन मान्य सांसदहरूको नामावली पेस भइसकेको छ, त्यसले एउटा माहौल राम्रो अवस्था ल्याएको छ। दोस्रो, हिजो जुन अहिले यहाँले भनेकै भाषामा 165 निर्वाचन क्षेत्रमा जो निर्वाचनको कार्यक्रम अगाडि बढेको छ र हामी आम निर्वाचन पर्यवेक्षण समिति लगायत 5-7वटा संस्थाहरू, अनुमति पाउने संस्था त धेरै 30-40वटा संस्था हुन्छ, तर काम गर्ने संस्था भने 8-10वटा संस्था हुन्छ। त्यसमा पनि हामी जियोग नियोग लगायत केही दुई चारवटा संस्थाहरू बढी छौँ र 48 सालदेखि अहिलेसम्म हामीले सबै निर्वाचन पर्यवेक्षण गर्दै आएका छौँ, चाहे त्यो संसद होस्, चाहे पालिकाको होस्, चाहे संविधान सभाको होस्, चाहे यो प्रदेश सभाको होस्, हरेक पटक नयाँ नयाँ अनुभवहरू हामीले हेर्न पाएका छौँ र यो पटक हामीले धेरै नयाँ कुराहरू पाएका छौँ। अहिले हामी सबै संस्थाहरू गरेर करिब करिब 3-4 हजार पर्यवेक्षकहरू परिचालन हुँदैछन् यसपालि पटक पनि, जसमा निर्वाचन आयोगले करिब करिब 35वटादेखि 40वटा संस्थालाई अनुमति पनि दिएको छ र सबै संस्थाको जोड्दाखेरि 4-5 हजार पर्यवेक्षक हुन्छ होला। र अहिले यो पर्यवेक्षकहरूले आफ्नो काम प्रारम्भ गरिसकेको छ, जिल्लामा, निर्वाचन क्षेत्रमा, पालिकामा काम गरिसकेको छ। यहाँले उठाएको प्रश्नहरू त्यो हरेकको घर घरमा गुन्जिरहन्थ्यो के निर्वाचन हुन्छ, यो निर्वाचन हुन गइरहेको छ अथवा निर्वाचन भएन भने के हुन्छ भन्ने प्रश्न हरेकको मुखमा हामी सुनेका थियौँ। त्यही भएर अहिले नेपाल कानुन समाजले चाहिँ निर्वाचन वातावरण अभियानको अवस्था कस्तो छ भनेर अनुसन्धान पनि गरिएको छ। अर्को निर्वाचन पर्यवेक्षण पनि हामी लङ टर्म र सर्ट टर्म भन्छौँ हामीले, उम्मेदवार दिएदेखिको लिएर अथवा दल दर्तादेखि लिएर निर्वाचन परिणाम घोषणा नभएसम्म जुन करिब करिब 90 डेज भन्छौँ, अहिले त्यसलाई अब 60 डेज भन्छौँ हामीले, त्यो पर्यवेक्षण गर्दै गएका छौँ। अहिले प्रश्न उठेको छ, यसपटक हामीले अलिकति फरक के पायौँ भन्दा 48 साल चाहिँ अहिले हेर्दाखेरि चाहिँ बिचमा दलहरूको जुन गठबन्धनबाट निर्वाचन गर्ने र केही व्यक्ति र समूहले चाहिँ जसरी भए पनि निर्वाचनलाई कब्जा गर्ने जुन माहौल हामीले हेर्दै आएका थियौँ, चाहे त्यो दल मिलेर होस् चाहे व्यक्ति मिलेर होस्, तर यसपालि जेनजी मुभमेन्टपछि जति पनि अहिले करिब करिब 80वटा भन्दा बढ्ता दलहरू निर्वाचनको नाममा दर्ता भएका छन्। दर्ता त 150 भन्दा बढ्ता छ, तर निर्वाचनकै पर्पसलाई चाहिँ 180-82वटा दर्ता भएको देखिन्छ र निर्वाचनमा गएको चाहिँ करिब करिब 60भन्दा कम दलहरू निर्वाचनमा भाग लिएको देखिन्छ। र यसले के देखियो भने कुनै पनि दल चाहिँ अहिले गठबन्धन देखिया छैन। र अर्को ठुलो हामीले परिवर्तन कहाँ देखियो भन्दा विशेष गरी ठुला दलहरूको जो व्यक्तिहरू 48 सालदेखि निरन्तर रूपमा निर्वाचनमा सहभागी भएर आउनु भएको थियो, केही व्यक्तिहरू अपवाद बाहेक र नयाँ व्यक्तिहरूको मौका पाउनु भएको छ। जेनजीको नाममा होस्, नयाँ दलको नाममा होस्, पुरानो दलको नाममा होस्, नयाँ व्यक्तिहरू अनुहारहरू चाहिँ निर्वाचन आइरहेको छ। अब दलहरूको प्रश्न, विशेष गरिकन पुराना दलहरूको प्रश्न के छ भन्दा जुन जेनजी मुभमेन्टमा जेलहरू, अधिकांश जेलहरू चाहिँ त्यो बेलामा तोडिएको छ र प्रशासनले स्वयं पनि जेल कैदीहरूलाई छोडेको अवस्था थियो एउटा। अर्को धेरै हतियारहरू लुटिएको छ र ती हतियारहरू अहिलेसम्म पनि धेरै फर्काउन बाँकी छ। अर्को जेलबाट जो निस्केका कैदीहरू, विभिन्न आरोपमा लागेका कैदीहरू चाहिँ अहिले धेरै सङ्ख्यामा अहिले बाहिर हुनुहुन्छ। यो दुईटै कारणले गर्दाखेरि चाहिँ अलिकति सुरक्षा थ्रेट छ कि भन्ने छ। अर्को
तर त्यो जसरी हामीले हिजो देशैभर मनोनयन देख्यौँ, 3000 बढी उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ। यो मनोनयनलाई लिएर ठुला भनिएका राजनीतिक दल हुन् अथवा नयाँ आउँदै गरेका राजनीतिक दलहरूको क्रियाकलापलाई चाहिँ कसरी हेर्नुभयो? उनीहरूले मनोनयन पूर्व गर्ने जुन मान्छे भेला गरेर सभा जुलुसहरू थिए तिनीहरूलाई कसरी हेर्नुभएको छ? यसले चाहिँ आम निर्वाचन चाहिँ शान्तिपूर्ण हुने देखाउँछ अथवा के देख्नुभयो तपाईँहरूले
यसमा दुई तिनवटा विगतको अनुभवमा हामीले 64 सालभन्दा अगाडिको अवस्था अलिक फरक थियो र 64 सालको निर्वाचनमा चाहिँ त्यतिखेर उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्न जान सक्नु भएन सुरक्षाको थ्रेटको कारणले गर्दाखेरि। पछि उहाँहरूले फ्याक्सबाट नै दर्ता गर्ने सुविधा पाउनुभयो र धेरैले त्यो उम्मेदवार दर्ता गरेको थियो एउटा। अर्को उम्मेदवारहरू धेरै मारिएको अवस्था त्यतिखेर थियो र विशेष गरिकन त्यतिखेर विद्रोही दलहरूले चाहिँ अर्को दलहरूलाई अलिकति अब आक्रमण गर्ने परम्परा बढी थियो। तर यसपटक जुन हामीले 1.5 महिनादेखि हेरिरहेका छौँ, जो निर्वाचन मिति घोषणा भएर जुन नयाँ सरकार बन्यो, हामीले भदौ 27 गतेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो नयाँ घटना घटेको हामी कहीँ पाइरहेका छैनौँ। र हामीलाई के लागिरहेको थियो भन्दा पर्यवेक्षण गर्ने क्रममा चाहिँ समानुपातिकको उम्मेदवार दिने बेलामा पनि धेरै द्वन्द्वहरू हुन्छ, दलभित्र पनि द्वन्द्व हुन्छ, सुरक्षा हिसाबले पनि द्वन्द्व हुन्छ र यो प्रत्यक्षको नामावली सब्मिट गर्ने बेलामा पनि दलभित्र पनि द्वन्द्व हुन्छ र सुरक्षा हिसाबले पनि मनोनयन दर्ता गर्न जान सक्दैन भन्ने हिसाबमा जुन आकलन गरिएको थियो त्यो चाहिँ अहिले ज्यादै न्यून नै, जिरो त नभनौँ, ज्यादै न्यून छ। यही अवस्थामा अगाडि बढ्ने जाने हो भने हिजो दलहरूले उठाएका जुन आवाजहरू छ, के निर्वाचन उम्मेदवारले प्रचार प्रसार गर्न जान सक्छ अथवा उम्मेदवार दलहरूले पनि उम्मेदवार सही रूपमा चयन गर्न सक्छ र ती उम्मेदवारहरूले चाहिँ मनोनयन गरेपछि प्रचार प्रसार गर्न सक्छ भन्ने ठुलो शङ्का आशंका देखेको छ। तर हिजोको मुभमेन्टमा हेर्दा चाहिँ त्यो आशंकालाई हामीले अहिले अगाडि बढाइहाल्नुपर्ने अवस्था छैन कि भन्ने एउटा अवस्था छ। तर फेरि अर्को तपाईँलाई भनिदिन्छु, 64 सालको निर्वाचनमा जुन हिसाबले हामीले त्यो दिन चाहिँ त्यो जुन निर्वाचनको दिनमा चाहिँ धेरै ठाउँमा शान्ति भयो, हाम्रो पर्यवेक्षण रिपोर्ट आयो, त्यो निर्वाचनको दिन बेलुका 5 बजे हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, अलमोस्ट शान्त थियो कि अपवाद बाहेक।
निर्वाचनको?
तर भोलिपल्टदेखिको जुन परिणाम आउने प्रक्रियादेखिको अवस्थामा बल्ल देखियो, ताकि यसको जुन दलले र पक्ष विपक्षले गरेका कानुन उल्लङ्घन गरेका घटनाहरू भोलिपल्टदेखि देखिन थाल्यो। त्यसमा अहिले पनि हामी अहिले भनिहाल्ने स्थिति छैन कि आजको मितिसम्म पनि अहिले कुनै ठाउँमा पनि त्यस्तो होहल्ला भएको जुलुस आएको छ, जुलुसमाथि आक्रमण भयो, अहिले झापाको 5मा बाहेक त्यहाँ अलिकति ढुङ्गामुढा भयो भन्ने जानकारी आएको छ। त्यो बाहेक 165 निर्वाचन क्षेत्रमा पनि कहीँ पनि अभद्र व्यवहार भयो भन्ने सुन्न आएको छैन। यसले के देखिन्छ भन्दा आजसम्म मात्रै मूल्याङ्कन गर्दाखेरि चाहिँ आगामी हुने निर्वाचनमा शान्तिपूर्ण हुन्छ भन्ने अनुमान गर्न सकिन्छ, तर भोलिदेखिको मुभमेन्ट हामी हेर्न बाँकी नै छ।
अब तपाईँहरूले जसरी पर्यवेक्षण लामो समयदेखि गर्दै आउनुभएको छ र यो मध्यावधि निर्वाचन लिएर, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर तपाईँहरूले आकलन गरेका अथवा तपाईँहरूले देखेका सुरक्षा चुनौतीहरू के के थिए?
अब यसमा हामी तिन चार मैले अघि पनि निवेदन गरेँ। एउटा त प्रहरीको मनोबल ज्यादै न्यून छ अहिले, जुन 23, 24 गते घटनाले देखिन्छ कि उहाँहरूको अहिले पनि प्रहरी चेकपोस्टहरू पुनर्स्थापना भइसकेको अवस्था छैन। जिल्लाको र प्रदेशको अफिसहरू पनि ज्यादै बनिसकेको अवस्था छैन। उहाँहरूको इभन त्यो लाउने लुगाहरू पनि अहिले पूर्ण भइसकेको अवस्था देखिएको छैन एउटा। र अर्को मनोबल ज्यादै न्यून छ। दोस्रो, सुरक्षा निकायको बिचमा पनि कोअर्डिनेसनहरू त्यति प्रभावकारी देखिरहेको छैन हामीले अहिले। जनपदको, सशस्त्रको, सेनाको र अर्को चारै सुरक्षा निकायहरूको चाहिँ समन्वयको विषयमा प्रधानमन्त्रीज्यूले त मिटिङ राखिरहेको देखिन्छ, तर उहाँहरूको फिल्ड स्तरमा कोअर्डिनेसन कस्तो छ? तेस्रो के हो भने 64 सालको निर्वाचनमा चाहिँ सुरक्षा निकायहरू माथिल्लो स्तरमा कोअर्डिनेसन देखिए पनि तल्लो स्तरमा देखिएको थिएन। उहाँहरूको आत्मबल त्यतिखेर पनि ज्यादै देखिएको थिएन। अहिले पनि हामीले के फिडब्याक पाइरहेको छ भन्दा तल्लो स्तरको सुरक्षा निकायहरूमा चाहिँ अझै पनि उहाँहरू हिजोको घटनाले गर्दाखेरि जिम्मा हामीले संस्थाले लिन्छ लिँदैन, कानुन कार्यान्वयन गरौँ भोलि सजाको भागी हुने, कानुन हामीले कन्ट्रोल गर्दाखेरि त मुभमेन्ट गर्नुपर्ने हुन्छ, मान्छे त्यहाँ मर्न पनि सक्छ, घटना घट्न पनि सक्छ, त्यसको जिम्मा चाहिँ संस्थाले र सरकारले नलिने, भोलि हामीले त्यसको दायित्व लिनुपर्ने। अब त्यो हिसाबले गर्दा सुरक्षा निकायको चाहिँ अब हामी कानुन कार्यान्वयन गर्छु भन्ने अवस्था पनि म देखिरहेको छैन, किनकि कानुन कार्यान्वयन गर्दाखेरि आउने इम्प्याक्ट त सरकारले जिम्मा लिनु पर्यो नि, दलले जिम्मा लिनु पर्यो नि, त्यो जिम्मा लिन्छु भन्ने आवाजहरू अहिले आइरहेका छैन। दोस्रो, मिडियाको तर्फबाट पनि अहिले शान्ति सुरक्षा हुन्छ भन्ने भाषामा मिडियाले त्यति लबिङ गरेको म देखिरहेको छैन। मिडियाहरूले पनि सायद उहाँहरूको आफ्नै सूचना प्रवृत्ति होला, अलिकति थ्रेट नै छ भन्ने भाषामा मिडियाहरू पनि अगाडि गएको हुनाले सामाजिक सञ्जालहरूमा पनि त्यो पोजिटिभ मेसेज दिन नसकेका कारणले गर्दाखेरि चाहिँ सुरक्षा निकाय र दलका कार्यकर्ता र मतदाताहरू विश्वस्त भइसकेको अवस्था छैन। तर अहिले हिजो र आजको मुभमेन्ट हेर्दाखेरि फेरि घटनै घट्छ भनेर आत्तिहाल्ने अवस्था पनि देखिरहेको अवस्था देखिँदैन हजुर। अहिले चाहिँ
अब सरकारी तवरबाट जसरी यो छोटो समयमा निर्वाचनको तयारी भयो र मनोनयन दर्तासम्मको काम निर्वाचन आयोगले सम्पन्न गरिसकेको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? सरकारले यो एकदमै जटिल समयमा सुरक्षा निकायहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिलाएर स्रोत साधन परिचालन गरेर जसरी निर्वाचन हुने वातावरण बनाइरहेको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तिन चारवटा हिसाब हामीले हेरिरहेको छौँ। एउटा विगतको सरकारभन्दा यो सरकार, यो विगतको पनि निर्वाचन सरकार हुन्थ्यो, यो पनि निर्वाचन सरकार रहिरहेको छ। यो सरकारले आफ्नो होल टाइम चाहिँ निर्वाचन केन्द्रित भएको हामी देखिरहेको छौँ। यसमा बजेट पनि आजै मात्रै हामीले सुन्यौँ 20 अरबभन्दा बढ्ता चाहिँ अहिले रिलिज भइसक्यो पैसा भन्ने छ। त्यतिखेर हामीले पहिला विगत निर्वाचन के सुनिन्थ्यो भन्दा सुरक्षा निकायले र निर्वाचन आयोगले समयमा पैसा पाउन सकेन भन्ने आवाज हामी सुन्थ्यौँ। अहिले त्यो हामी सुनिरहेको छैनौँ। पैसाको कारणले निर्वाचन रोकिन्छ भन्ने अनुमान अहिले अगाडि गर्न सकिरहेको छैनौँ, जुन कुरो सरकार आफै गरिएको छ। अर्को दोस्रो सबै सुरक्षा निकाय दलहरूसँग वरिष्ठ नेताहरूसँग चाहिँ अहिलेको सरकारले फ्रिक्वेन्टली मिटिङ गरेको कारणले पनि त्यो आत्मबल बढेको भनिन्छ। तेस्रो कुरा, निर्वाचन आयोगप्रति पनि अहिलेको मानसिकता चाहिँ के पोजिटिभ हुन गएको छ भन्दा अस्तिको घटनाले पनि जुन त्यो नेपाली काङ्ग्रेसको इस्युलाई उहाँहरूले त्यही दिन सल्भ गर्नुभयो नि, त्यो ठिक छ छैन त्यो आफ्नो ठाउँमा छ, तर त्यसरी त्यही दिनमा निर्णय आउँछ कसैले अनुमान गरेको थिएन, जसले गर्दा निर्वाचन आयोग हिजोको अवस्था त्यो त्यसरी हामीले निर्णय सुन्न पाउने अवस्था थिएन। आज निर्वाचन आयोगले निर्णय गर्यो, अदालतले फेरि त्यसलाई आफ्नो प्रक्रियाबाट अगाडि बढी नै राखेको छ त्यो उपरको मुद्दाहरूमा। त्यसले पनि के मेसेज गयो भन्दा निर्वाचन आयोग चाहिँ अहिले निर्णय दिन सक्षम छ र निर्वाचनप्रति कमिटेड छ र निर्वाचनको सबै सञ्जालमा करिब 5 लाख अहिले व्यक्तिहरू परिचालित हुनुपर्छ यो निर्वाचन गर्नलाई। त्यो हिसाबमा निर्वाचन आयोगले ओनरसिप लिएको छ र निर्वाचन आयोगको ओनरसिप चाहिँ नेपाल सरकारले लिएको छ। नेपाल सरकारको लागि सहयोग गर्ने काम सुरक्षा निकायले गरेको छ भन्ने देखिन्छ यसमा चाहिँ।
भनेको सबै समन्वयबाट जसरी काम भइरहेको छ, यसले चाहिँ निर्वाचनलाई समयमै हुन्छ भन्ने वातावरण दिएको छ र सन्देश आम नागरिकलाई प्रवाह गरेको छ। अब जसरी निर्वाचन आयोगले कमिटेड भएर हामीले काम गरिरहेको कुरा गऱ्यौँ, निर्वाचन आयोगले अघिल्ला निर्वाचनमा ठुला भनिएका राजनीतिक दलहरूले उल्लङ्घन गरेका आचार संहितामा चाहिँ मौनता साधेको आरोप पनि लाग्दै आएको छ। यसपालि पनि अस्तिदेखि आचार संहिता निर्वाचन आयोगले लागू गरिसकेको छ। के देख्नुहुन्छ, निर्वाचन आचार संहिताको पालना कतिको पाउने देख्नुहुन्छ अनि निर्वाचन आयोगले पनि यसको कारबाहीको दायरालाई चाहिँ बढाउला अथवा पहिलाको जस्तै मौनता साध्ला, के पाउन सकिन्छ?
यसमा हामीले निर्वाचन आयोग पर्यवेक्षक र मतदाता हिसाबले हेर्नुपर्ने हुन्छ। निर्वाचन आयोगको मिसन के हो भन्दा एनी how जसरी भए पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र आचार संहिता पनि पालना गराउनुपर्छ। आचार संहिता 100% पालना गरायो निर्वाचन हुँदैन। निर्वाचन मात्रै गर्यो आचार संहिता पालना भएन भने फेरि त्यहाँ सही अब निर्णय नहुन सक्छ भन्ने उहाँहरूको यो त्यसलाई हामी म्यानेजमेन्ट भन्छौँ। निर्वाचन आयोगले पनि व्यवस्थापन गर्दा केही कुरा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तर हामी फेरि नागरिक पर्यवेक्षक भएर के हुन्छ भन्दा 100% पर्यवेक्षक के निर्वाचन आचार संहिता कारण नहुने हो भने किन ल्यायो, त्यो त 100% लागु हुनु पऱ्यो भन्ने एउटा भाषा। तर हामीले विगत अनुभवमा के गर्छौँ भन्दा हामीले यसलाई पनि व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने हामीले पनि बुझ्यौँ। पहिलो कुरो विगतको दिनमा के हुन्थ्यो भन्दा ठुला दलहरूले त्यतिखेर त प्रधानमन्त्री स्वयं, मन्त्रीहरू स्वयं उम्मेदवार हुन्थ्यो, आफ्नो निर्वाचन क्षेत्रमा जाने अथवा आफू सभापति अथवा प्रधानमन्त्री भएको नाताले अन्य निर्वाचन क्षेत्रमा जानुपर्ने, त्यसको लागि हामीले उहाँहरूले हेलिकप्टर प्रयोग गर्नुपर्ने र विभिन्न सहरी साधन प्रयोग गर्नुपर्ने, प्रधानमन्त्री गइसकेपछि तोकिएको गाडी सङ्ख्याभन्दा धेरै हुने, तोकिएको व्यक्तिभन्दा धेरै सङ्ख्याको उपस्थित हुने गर्दा धेरै कुराहरू उठ्थ्यो र उहाँहरूले प्रधानमन्त्री लगायत मन्त्रीलाई, सांसदहरूलाई उहाँहरूले चिठी लेख्नुहुन्थ्यो। आचार संहिता उल्लङ्घन गरेको हुनाले स्पष्टीकरण सोध्ने काम भयो, तर कारबाही भएन भन्ने धेरै आवाज आयो त्यतिखेर चाहिँ। कारबाही नगर्ने हो भने स्पष्टीकरण किन सोधियो, स्पष्टीकरण सोधेपछि त उहाँलाई कारबाही हुनुपर्छ भन्ने जनमानसको आवाज थियो। तर उहाँहरूको भनेको छ हामीले कमसेकम उहाँलाई एलर्ट त गरायौँ नि, प्रधानमन्त्री भएको कारणले तपाईँले अनुमति लिएर जानुहोस्, मन्त्री भएको कारणले अनुमति लिएर जानुहोस् र जाँदाखेरि पनि आचार संहिताले गरेको दायरामा बस्नुहोस्, चाहे गाडीको सङ्ख्या होस्, चाहे भिडभाडको सङ्ख्यामा होस्, चाहे तपाईँको भाषण गर्दाखेरि एकले अर्कालाई जो रेस्पेक्ट गर्ने विषयहरूमा होस्, तपाईँले पालना गर्नुहोस् भन्दा धेरै सुधार भएको छ। तर निर्वाचन आयोगले खालि प्रक्रिया मात्रै पुरा गर्यो, कारबाही कसैले गरेन। जस्तो उदाहरण रूपमा निर्वाचन मितिभन्दा अगाडि दलका वरिष्ठ नेताहरू गएर निर्वाचनप्रति अरू दलहरूलाई जुन होच्याउने र विभिन्न भाषाहरू प्रयोग गर्ने, जसले गर्दा मतदाताहरूलाई प्रभावित पार्ने काम गर्यो, त्यसमा प्रधानमन्त्री, मन्त्री र सांसद उम्मेदवारहरूलाई कारबाही गर्न सकेन भन्ने एउटा भाषा थियो, जसले गर्दा आरोप पनि लगायो निर्वाचन आयोग चाहिँ ले पक्षपात गर्यो र स्वतन्त्र भएर काम गर्न सकेन भन्ने थियो है। तर अहिले फेरि अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ अस्तिको केसमा मैले भनिहालेँ तपाईँलाई, जुन हिजोको अवस्थामा त्यो मान्छेले कल्पना गर्न सकेका थिएन, तर अहिले कल्पना गर्यो, रिजल्ट पनि देखियो र 5 गते नै 4 गते नै जुन काम भयो र 6 गते निर्वाचन मनोनयन गर्न उहाँहरूले मौका पाउनुभयो, जसले गर्दा दलहरू दुईटै झगडिया पछि पनि मिलेर निर्वाचन उम्मेदवार दिन बाध्य भयो नि त उहाँहरूलाई। नेपाली काङ्ग्रेसको जो उजुरकर्ताहरू थियो उहाँहरू आफै टिकट लिएर गइरहनु भएको छ नि त फिल्डमा। त्यसले के देखायो भन्दा निर्वाचन आयोगले सही टाइममा निर्णय गरेका कारणले दलभित्रको व्यक्तिहरू मिल्न बाध्य भयो।
भनेको यो निर्वाचनमा राजनीतिक दलको तर्फबाट होस् अथवा स्वतन्त्र रूपले उम्मेदवारी दिएका उम्मेदवारहरूले निर्वाचन आचार संहिताको पालना नगरेको अवस्थामा निर्वाचन आयोगले अघिल्लो निर्वाचन जस्तो छुट दिनेवाला छैन, कानुनी कठघरामा उभ्याउँछ भन्ने सन्देश दिन खोज्या हो।
मैले यहाँ अलिकति कोट गर्न चाहेँ। हामीले बेसी गरी हाम्रो छिमेकी देश भारतको हो, बिहारको निर्वाचनमा सबैको भनाइ के थियो भन्दा निर्वाचन भनेको एउटा नाटकीय प्रक्रिया मात्रै हो, उम्मेदवारले सबै मतदातालाई किन्नुहुन्छ, आफै मतदान गर्नुहुन्छ, निर्णय आफै सुनाउनुहुन्छ भन्ने इम्प्रेसन थियो। तर विगत दुईटा निर्वाचनमा तपाईँले सुन्नुभयो होला, प्रमुख निर्वाचन आयुक्तजीले चाहिँ जहाँ जहाँ उजुरी पर्यो सब निर्वाचन बदर गरिदिनु उहाँहरूले। र एउटा मेसेज के दिनुभयो भने धाँधली गरेर निर्वाचन जितिएपछि अथवा जित्ने प्रक्रिया लाग्दा पनि बदर हुन्छ भने किन धाँधली गर्ने?
पैसा खर्च गर, मनी मसल खर्च गर अनि निर्वाचन प्रक्रिया अगाडि बढ्यो, आयोगले बदर गर्छ भन्ने इम्प्रेसन छ भने दोहोऱ्याएर त उसले फेरि त्यो पैसा खर्च गर्ने मसल खर्च गर्न सक्दैन नि त, चाहँदैन नि मान्छेले। पछि के भयो भन्दा त्यो प्रथा नै हरायो त्यहाँ। पछि तपाईँ अहिले दुई चार निर्वाचन हेर्ने हो भने त्यस्तो भाषाहरू कम सुनिन्छ। नेपालमा पनि हामीले अपेक्षा गरेका थियौँ, हामीले सुन्यौँ 11 करोडसम्म खर्च गरेको, तपाईँहरूले मिडियामै आयो केही नेताहरूले म 6 करोड खर्च गरेँ भन्छ, सीमा छ 25 करोड 25 लाख रुपियाँ छ, तर निर्वाचन उम्मेदवार आफै भन्नुहुन्छ म 6 करोड 11 करोड 17 करोड खर्च गरेँ भनिनु भएको छ, खै त कारबाही गरेको? यदि त्यो 25 लाख रुपियाँ त्यतिखेरको 25 लाख रुपियाँ अथवा 33 लाख रुपियाँ सीमा ठिक थिएन भने किन राखियो? ठिक छ भने यता निर्वाचन आयोगमा चाहिँ 25 लाख हिसाब बुझाउने, तर मिडियामा गर्दा मैले 11 करोड खर्च गरेको भयो भन्ने, 6 करोड खर्च भयो भन्ने कारबाही गर्न सक्नु भएन नि त्यतिखेर। त्यस कारण हाम्रो भनाइ के छ भने आचार संहिता धेरै देशमा छैन, केही देशमा छ। हामी कहाँ किन ल्याइयो आचार संहिता? यदि त्यो पालना गर्दैन भने हामी खुल्ला छोडिदिनुहोस् न। उदाहरण रूपमा निर्वाचनको दिन यातायात चल्न नदिने भन्ने प्रथा ल्यायो, तर धेरै कम देशमा मात्रै यस्तो, धेरै देशमा चाहिँ निर्वाचनको दिन पनि यातायात चल्न दिन्छ। तर हाम्रो निर्वाचन आयोगले के भन्यो भन्दा यदि हामी गाडी चल्न दिने हो भने मतदाताहरू ओसार पसार गर्दा त्यसले असर गर्छ भन्नुभयो, होइन? तर अनुमानको भरमा गर्नुभयो, केही भयो होला, तर हामी कहाँ यातायात नभइकन मतदान केन्द्र नपुग्ने ठाउँ पनि धेरै ठाउँ छ त। त्यसैले उहाँले अध्ययन गर्नु पर्यो कि हामीले यातायात खुला गर्दाखेरि सहज हो कि बन्द गर्दा सहज हो। एउटा पछि फेरि गत निर्वाचनबाट अलिकति सहज पनि भयो, इभन पर्यवेक्षकहरूले पनि अनुमति लिनु पर्थ्यो, त्यसपछि हामीले त्यो सुविधा हटायो, उहाँहरूले अलिक सरलीकरण गर्दै आएको छ। मेरो पनि यहाँ निर्वाचन आयोगलाई के अनुरोध छ भन्दा हामीले आचार संहिता भनेको निर्वाचन प्रक्रियालाई समस्या ल्याउन आचार संहिता ल्याउने होइन, निर्वाचन व्यवस्थापनलाई सरलीकृत गर्न आचार संहिता ल्याउने हो। हामीले दुईटै गाडी, 10वटा गाडी अथवा 25 लाख रुपियाँ 26 लाख रुपियाँ भनेर अड्किनु हुँदैन, ताकि त्यो सिस्टमले निर्वाचन प्रक्रियामा असर गरेको छैन हेर्नुपर्छ। र त्यही कारणले निर्वाचनलाई धाँधे समस्या भयो, निर्वाचन असम्भव भयो भने मात्रै एक्सनमा गयो भने चाहिँ व्यवहारिक हुन्छ। तर होइन, यो अलि हाम्रो भनेको मान्छे जस्तो भएन अथवा व्यक्तिगत अलिकति उहाँहरूको इन्ट्रेस्टको भरमा कारबाही गर्न थाल्यो भने चाहिँ त्यो आचार संहिता पालना हुँदैन र पालना भएन भने कारबाही गर्ने हैसियत राख्नुपर्छ। यसपटक हामीले हेर्न बाँकी छ, त्यो चाहिँ हेर्न बाँकी छ, हामी हेर्छौँ।
कस्ता कस्ता खालका चाहिँ आचार संहिता उल्लङ्घन गम्भीर खालका कस्ता किसिमका तपाईँहरूले पाउनुभयो जुन चाहिँ यो हामीले अवलम्बन गरेको सङ्घीय शासन व्यवस्थापछि नै 74 र 79 को निर्वाचन भइसक्यो र त्यसमा चाहिँ तपाईँहरूले पर्यवेक्षक गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले कस्तो किसिमका चाहिँ आचार संहिता उल्लङ्घनका घटना पाउनु भएको थियो?
हामीले लङ टर्म सर्ट टर्म भने लङ टर्म पर्यवेक्षण गर्दाखेरि चाहिँ हामीले के देखियो भन्दा पहिलो कुरो त मतदाताहरूको नामले दर्ता गर्ने बेलामै धेरै समस्या ल्याउँदो रहेछ। त्यहाँ दलहरूका मान्छेहरूले उनीहरू त घर घर चिन्नुहुन्छ, उहाँहरूले त मतदाता व्यक्ति व्यक्ति चिन्नुहुन्छ, अर्को पक्षको मतदाता नाम दर्ता गर्न आउनुभयो भने त्यहाँ लफडा गर्दो रहेछ। त्यो व्यवस्थापन कसरी भयो त्यो त फेस गयो। दोस्रो, दल दर्ता गर्ने बेलामा तपाईँलाई थाहा छ अघिल्लो पटक यसपटक त्यस्तो आएन, जसले पहिला दर्ता गरेर उसको नाम उसको चिन्ह माथि हुन्छ नि त, अनि बिहान 2 बजे 3 बजे गएर लाइन बस्ने चलन थियो त त्यहाँ, होइन? त्यो व्यवस्था किन गरियो त निर्वाचन आयोगले? त्यसलाई सिस्टम चेन्ज गर्नु पर्थ्यो नि त। ठुला दल हो भने लास्ट गत निर्वाचनको सङ्ख्याको आधारमा दिए पनि हुन्थ्यो होला, अथवा केही एउटा मापदण्ड बनाउनु पर्थ्यो होला। र त्यतिखेर के आवाज आयो भन्दा अलि बलिया व्यक्तिहरू अथवा ठुला दलका ठुला नेताहरू चाहिँ पहिले नै लाइनमा गएर बस्थ्यो भने चाहिँ पहुँच शक्तिको आधारमा अगाडि दर्ता भयो, त्यो दर्ताको आधारमा चिन्ह भयो।
पहुँच र शक्ति जसको छ
किनभने त्यहाँ त जस्तो अहिले नै तपाईँको करिब करिब 60वटा दलले नाम दर्ता गरेको छ, 60वटा चिन्ह, एक नम्बरको चिन्ह र 60 नम्बर चिन्ह त्यसै फरक भयो नि त। मतदाताले 60 नम्बरमा भोट हाल्ने कि एक नम्बरलाई हाल्ने? उसले सबै मान्छे त अध्ययन गरेर बस्न भ्याउँदैन, सबै मतदाता कमिटेड पनि हुँदैनन्, ती गएर विचार गर्छु भने पनि मतदाता होलान्। त्यसले एक नम्बरदेखि 60 नम्बरसम्म हेर्दा ती उसको टाइम लस भयो नि त। त्यस कारण भोटबाजी के भयो, एक नम्बरमा दर्ता गर्ने भोटबाजी भयो, त्यो यसपटक देखिएन एउटा दल दर्ता गर्ने बेलामा। अर्को प्रचार प्रसार गर्ने बेलामा पनि कतिपय दलहरूले चाहिँ हजारौँ जुलुस गर्दा पनि उहाँहरू निवेदन मात्रै लिएर बस्ने, कतिपयको चाहिँ 100-150 मान्छे हुँदाखेरि पनि निवेदनमा स्पष्ट सोधिदिने पनि भएको थियो। त्यसलाई पनि हामी हेर्न बाँकी छ।
अर्को मौन अवधिमा बढी चलखेल हुँदो रहेछ त्यो बेला, जुन हामी 72 घन्टा भन्छौँ हामीले, त्यतिखेरको अवस्थामा मौन अवधि भनेको गैर कानुनी काम गर्ने समयभन्दा पनि हुँदो रहेछ। विगतको अनुभव हेर्दाखेरि पैसा बाँड्ने, सामग्री बाँड्ने, थ्रेट गर्ने विभिन्न काम भनेको त्यो मौन अवधिमा हुँदो रहेछ। अब मौन अवधिमा चाहिँ अहिलेको निर्वाचन आयोगले विगतमा त्यति कन्ट्रोल गरेर देखिएन। जति पनि रात जस्तो त्यतिखेर एउटा दलले पैसा बाँडे पनि अर्को दलले राति चेक गरेर बस्ने, समात्ने, बुझाउने भन्ने पनि त्यो पनि हामीले हेऱ्यौँ। राति पैसै समातेर ल्यायो भन्ने पनि देख्यौँ हामीले। तर उहाँहरूलाई उम्मेदवारको नाम उम्मेदवार रद्द गर्ने अथवा कारवाही गर्ने त देखेनौँ नि हामीले। स्पष्टीकरण सोधे देखियो। अर्को पक्षले के भन्छ, हामीले पैसै समातेर ल्यायौँ, त्यो पक्षलाई कारवाही गर्नु पर्यो भन्ने अर्को पक्षको हुन्छ। यतापट्टिको भने चाहिँ मैले बाँडेको होइन, मेरो कार्यकर्ताले गर्यो होला, म सम्झाउँछु भने यस्तो गर्ने विभिन्न आवाज आयो। अर्को समस्या के आयो भने मतगणना गर्ने अथवा ब्यालेट बक्स लाग्ने जुन यातायात छ, अहिले हामीले यो एकीकृत निर्वाचन कानुन पनि बनाएर पठाएको छ निर्वाचन आयोग र नेपाल कानुन समाज भएर। त्यसमा हामीले के भनेको छौँ भन्दा पहिलो काम चाहिँ जुन ढुवानीमा समस्या आयो, 64 सालमा आयोग गठन गर्नु पर्यो त्यतिखेर चाहिँ ढुवानीमा धेरै म्यानेजमेन्ट भयो भनेर हामीले के भन्यो भन्दा सम्भव भएसम्म पालिकामै मत गरौँ न हामीले। अहिले त पालिका त ठुलो भइसक्यो नि, अब पालिका स्तरमै मतगणना गऱ्यो भने निर्वाचन क्षेत्रमा आउनु परेन नि त भनेर अहिले प्रस्ताव गर्यो, त्यो पनि अहिले हुन सकेको छैन। अहिले निर्वाचन क्षेत्रमै आउनुपर्छ। सबै निर्वाचन बाक्स आउनलाई सबै ठाउँमा सजिलो छैन। त्यो ढुवानीमा मै अलिकति मान्छेको विश्वास कम भएको देखिन्छ। अर्को मतगणना गर्ने बेलामा अब दल छ, 60वटा दल छ, 60वटा दलको त्यहाँ प्रतिनिधित्व हुँदैन, बस्ने त 4-5 जना प्रतिनिधिहरू हुन्छ। अनि जम्मै मतगणना फेरि राति किन गर्नुपर्ने हो है? अरू कुरो मतगणना गर्नलाई 20-22 दिन लागेको पनि तपाईँले देखिहाल्नुभयो। अर्को मतगणना गर्न जेल जस्तो गरेर जम्मै त्यो काँटा तार लगाएर पनि गरेको देखियो। मतगणना पनि विश्वसनीयता काम गर्न सकेन, एउटा धेरै समय लाग्यो। अर्को गणना गर्ने बेला जस्तो रातिमा हामी के समय पायो भन्दा काउन्टिङ गर्दा 5001 5002 भन्ने बेला एकैचोटि 5001बाट 20 भनेको सुन्यो त्यहाँ। त्यो होइन भन्ने मान्छे त त्यहाँ प्रतिनिधि बस्ने भनिदिनु पऱ्यो नि त। अनि उसले गन्दाखेरि त 1बाट 2 पो आउँछ, 1बाट 5 आउँदैन नि त, 5बाट 6 आउँछ नि, 6बाट 11 आउनु भएन नि त्यो त। त्यो पनि हामीले अब्जर्भेसन पाएका छौँ। त्यस कारणले गणना गर्ने बेलामा पनि व्यवस्था सही रूपमा हुन नसकेको। अर्को सदर र बदर मतमा कतिपय ठाउँमा 15-20 भोट मात्रै फरक पनि हुन्छ। जस्तो 64 सालमा एक भोटको मात्रै फरक पनि आयो होइन। त्यो अघिल्लो काउन्टले के गर्यो, तपाईँको नुवाकोटको त्यहाँ त्यो प्रश्न आएको थियो, निर्वाचन आयोगले एक भोट बढी भनेर एउटाले जित्यो, मुद्दा पर्यो, अनि सर्वोच्चले फेरि एक भोट अर्कोको बढी देखाइदियो, अर्कोले जित्यो, दुईजनाले दुई दुई वर्ष खानु त्यतिखेर त्यहाँ त्यो पनि अवस्था थियो। त्यस कारणले काउन्टिङमा भयो। अर्को काउन्टिङ गर्दाखेरिको सङ्ख्या र निर्वाचन आयोगमा आएको सङ्ख्या केही फरक देख्यो हामीले, त्यसमा पनि व्यवस्थापन देखिएन। यी कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब सायद हिजोको भन्दा आज धेरै सुधार भएको छ।
भनेको तपाईँले अहिले जुन कुरा औल्याउनु भयो, तपाईँहरूले लामो समयदेखि निर्वाचनको पर्यवेक्षण गर्दै आउनुभएको छ, यसलाई चाहिँ निर्वाचन आयोग समक्ष पनि अवश्य तपाईँहरूले पेश गर्नुभएकै छ। अब यी समस्या समाधानका लागि अहिले परिचालित जुन संयन्त्र छन् र अहिले निर्वाचन आयोगले गरिरहेका क्रियाकलाप छन्, यसले र राजनीतिक दलहरूले देखाएको जुन व्यवहार छ, यसले अहिले यी तपाईँले औल्याउनु भएका समस्या समाधानमा कतिको सम्भावना देख्नुहुन्छ?
पहिलो कुरो त निर्वाचन आयोग 20 वर्षभन्दा अहिले धेरै परिपक्व भइसक्नु भएको छ। उहाँहरू आर्थिक हिसाबले, जनशक्ति हिसाबले, टेक्नोलोजी हिसाबले अहिले धेरै फरक छ। अहिलेको 48 सालको निर्वाचन र अहिले 22को निर्वाचन एउटै भन्नु मिल्दैन। त्यो बेला कम्प्युटराइज थिएन, अहिले सबै कम्प्युटराइज भइसकेको छ। यो अलिक टेक्नोलोजीले पनि अलि धेरै ट्रान्सपेरेन्ट भइसकेको छ एउटा। दोस्रो, निर्वाचन आयोग आफ्नै संयन्त्र मार्फत पनि सरकारसँग धेरै भर पर्ने अवस्था छैन हिजोभन्दा आज छ, आज धेरै सहज भएको छ। स्रोतको हिसाबले पनि अलि हिजोभन्दा आज अलिकति सक्षम भएको छ। त्यस कारणले जिरो त सम्भव छैन, सबै कुरा म परिपूर्ण गर्छु त्यो त सम्भव छैन होइन। तर हिजोको सुनेका हामीले 48 सालमा देखेको अब्जर्भेसनमा रिपोर्टबाट उहाँले 64 सालमा धेरै सुधार्नु भएको छ। 64 सालको रिपोर्टले फेरि उहाँले अब 70 सालमा धेरै सुधार्नु भएको छ। 70 सालबाट फेरि तपाईँको 74 79मा धेरै चेन्ज भएको छ र अहिले धेरै चेन्ज हुनेमा अहिले देखेको छौँ। यसमा तिन चारवटा पक्ष, एउटा मतदाता पनि त्यो 48 सालको मतदाता होइन, मतदाता धेरै अहिले एडभान्स हुनुहुन्छ।
कसलाई भोट दिने नदिने कसरी दिने मेथोलोजीमा पनि कन्सेप्टमा पनि प्रोसेस उहाँहरू क्लियर हुन्छ हिजोभन्दा। तर 100% भने होइन मैले, शिक्षाको हिसाब धेरै अगाडि छ। कर्मचारीहरू पनि हिजो आवाज के आउँथ्यो, यो फलाना दलको कर्मचारी भन्ने आरोप हिजो थियो, आज त्यो छैन। आज होला, तर त्यो उहाँहरूले कर्मचारी पनि धेरै अलिकति म्याच्योर भइसक्नु भएको छ कि दलीय प्रवृत्ति देखाउन उहाँहरूले देखाउनुहुन्न, गर्नु होला तर देखाउनुहुन्न। अर्को यसमा यो प्रमुख निर्वाचन अधिकृत चाहिँ अलमोस्ट न्यायाधीशहरू नै हुने अथवा न्याय सेवाको हुने भावनाले पनि उहाँहरू पनि अहिले धेरै परिपक्व हुनुहुन्छ। त्यो हिसाबले पनि अलिकति यो मिसम्यानेजमेन्ट कम होला भनिन्छ। सुरक्षा निकायहरूलाई पनि मैले धेरै देखेँ, हिजो सरकारको तर्फबाट अलिकति उहाँहरूले मिसम्यानेजमेन्ट गर्दाखेरि कसैलाई जित्ने हार्ने अवस्था ल्याउनुहुन्थ्यो। आज जित्दाखेरि पनि उम्मेदवार आफैले क्रेडिट पाउने र हार्दाखेरि सजाय त्यो सुरक्षा निकायले पाउने, किन अर्को पक्षले त फेरि उहाँलाई निर्वाचन भएर दुःख दिइहाल्दो रहेछ। त्यो मैले देखेँ, सुरक्षा निकाय तुरुन्तै सरा गरेको मैले देखेँ। त्यो पनिसमेन्ट चाहिँ हामीले लिने, एवार्ड उसले पाउने भावनाले पनि अहिले हिजोभन्दा आज चाहिँ धेरै एडभान्स छ। तर फेरि मेथोलोजीमा फरक छ। मैले भने 64 सालको निर्वाचनको धाँधली नेचर, 82 सालको निर्वाचन धाँधली नेचर एउटै भन्ने मिल्दैन यसमा। जस्तो हामीले अहिले यो अघिल्लो यो निर्वाचनमा हामीले हेऱ्यौँ, दलहरूले धेरै प्रचार प्रसार राम्रो गर्नुभएको थियो, तर रिजल्ट त अनएक्सपेक्टेड आयो त। सोसियल मिडियाको ध्यान धेरै हाबी भयो।
अब यो 82 को अहिले हामीले फागुन 21 को निर्वाचनमा पनि सामाजिक सञ्जाललाई चाहिँ निर्वाचन आयोगले पनि मोनिटर गर्ने भनेर छुट्टै निकाय र संयन्त्रहरूको पनि आयात गरेको हामीले खबर प्राप्त गरेका छौँ। यसले चाहिँ आउँदो निर्वाचनमा कतिको प्रभाव पार्ने देख्नुहुन्छ र आचार संहितालाई पनि कतिको प्रभाव पार्ने देख्नुहुन्छ?
यो 79को निर्वाचनमा पनि निर्वाचन आयोगले मिडियाको जुन आचार संहिता छुट्टै बनाउनु भएको थियो, पहिलोपटक निर्वाचन आचार संहिता यो मिडियाको आचार संहिता छुट्टै बनाउनु भयो, तर त्यो ज्यादै प्रभावकारी हुन सकेन। त्यो प्रेस काउन्सिलकै नेतृत्वमा त्यो धेरै काम अगाडि बढायो, तर कारवाही भएन। मिडियामा यस्तो रहेछ कि सोसियल मिडिया जस्तो इफेक्टिभ संसारमा कहीँ पनि रहेछ। तपाईँले एउटा टिकटक हाल्नुभयो भने 20 लाख 30 लाखले आधी घन्टा हेरिदिँदो रहेछ। टेलिभिजन देखायो भने तपाईँको 5 हजारले हेर्न गाह्रो मान्छ, तर त्यो टिकटक र सोसियल मिडिया त तुरुन्तै हेरिदिने, अनि त्यसको आधारमा इम्प्रेसन बनाएर मान्छेहरू बगाड्ने। दोस्रो कुरो के हो भने मतदाताहरू त बिलो 40का छन् धेरै जसो त, होइन? त्यो बिलो 40का मतदाताहरू भनेको अलिकति उहाँहरू चाहिँ टेक्नोलोजी एडभान्स भएको नाताले त्यसलाई ट्रस्ट गर्दो रहेछ। अहिले जस्तो उहाँले मिडिया मोनिटरिङ चाहिँ मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोग र सुरक्षा निकायले छुट्टै यसलाई संयन्त्र बनाउने भनिरहनु भएको छ, उहाँले गर्नुहुन्छ होला, तर पूर्ण त्यो नियन्त्रण हुन्छ भन्ने मलाई किन विश्वास छैन भन्दा त्यो टेक्नोलोजी नेपालको कन्ट्रोलमै छैन। तपाईँ फेसबुक लगायत जति पनि मिडियाको सोर्सहरू छ त्यो नेपाल बेस छैन, आउट अफ कन्ट्री नै छ। नेपाली रिक्वेस्ट गरेर आउँदाखेरि त्यसको टाइम धेरै लामो जाँदो रहेछ र त्यो कुरा मिडिया मिसयुज गर्ने मान्छेलाई प्रष्ट थाहा छ। हामीलाई कारवाही भए पनि गर्छौँ भन्ने कुरो पनि छ त्यहाँ। त्यसैले के गर्नु पर्यो, नेपाल सरकार र सुरक्षा निकायले चाहिँ त्यो मिडिया मोनिटरिङ गर्ने हो भने त्यसलाई एक्सन गरेर देखाउनु पर्यो। जस्तो उदाहरण अहिले पनि त आइरहेको छ त,
सहज एक्सेस चाहिँ नेपालमा नै ल्याउनु पर्यो।
ल्याउनु पर्यो। त्यो ल्याउन कतिको सहज छ छैन त्यो उहाँहरूले बढी जान्नुहुन्छ होला। त्यस कारणले विश्वास के देखाउनु पर्यो भने मैले सोसियल मिडियाबाट पक्ष विपक्षलाई फाइदा बेफाइदा काम गरेँ भने मलाई कारवाही हुन्छ भन्ने विश्वास पहिला देखाउनु पर्यो र दोस्रो कुरो गरेर पनि देखाउनु पर्यो। उदाहरण रूपमा अब आजबाट आफ्नो काम त दलहरूले उम्मेदवार सबै गर्नुहुन्छ र एक हप्ताभित्रमा यदि मिडिया मिसयुज भयो, सोसियल मिडियाको कारणले गर्दा कुनै उम्मेदवारको चरित्र हत्या भयो अथवा उसलाई प्रमोसन गर्ने काम भयो भने त कारवाही गर्नु पर्यो नि त। हामीले एक हप्तामा यति मिडियालाई कारवाही गऱ्यौँ भनेर देखाउन सक्नुभयो, त्यसको इम्प्याक्टको आधारमा अरू सोसियल मिडियाहरू ब्याक गर्नुहुन्छ। कानुनमा त लेख्न बाँकी केही छैन। नेपालको कानुन विश्वमा सबभन्दा लामो र सबै कुरो समावेश भएको छ, तर नेपालीको कानुन हो लागू हुन नसकेको। त्यस कारण कानुन बनाएर मात्र भएन, कारवाही गर्नु पर्यो।
अहिले निर्वाचन आयोगलाई जसरी गैरदलीय सरकार रहेको छ र आम नागरिकले पनि करप्सनलाई चाहिँ मुख्य मुद्दा बनाएका छन्, निर्वाचनलाई पनि त्यसबाट मुक्त गराउने अभियान नै जुन जसरी तल्लो तहबाट नै चलाइएको छ, यो समयमा निर्वाचन आयोगले तपाईँले भनेका विषयहरू सुधार गर्ने यसलाई अवसरको रूपमा लिनुपर्छ, त्यसले लेला जस्तो लाग्छ तपाईँलाई?
हामीले अहिलेसम्मको तत्कालको पर्यवेक्षणमा के देखेको छ भन्दा हिजोको निर्वाचनमा उम्मेदवारले टिकट लिन पनि 4 करोड 5 करोड 8 करोड खर्च गर्यो भने सुनिएको थियो। त्यो रिपोर्टमा हामीले त्यसलाई उल्लेख गरेका छौँ र उम्मेदवारहरूले पनि पब्लिकली बोलेका छन्, तपाईँले सुनिरहनु भएको, हामी नाम नलिउँ यहाँ। तर यसपटक हामी पनि सरप्राइज भएको छौँ। जस्तो तपाईँलाई ठुला दल भनेको पनि, जस्तो नेपाली काङ्ग्रेसकै पनि अहिले हामीले कुनै पनि उम्मेदवारहरूले पैसा लिएर टिकट लियो भन्ने सुनिएको छैन। यो इतिहासमा पहिलो रेकर्ड हो, यो 48 सालभन्दा पछिको पहिलो रेकर्ड हो यो। र अरू दलहरूमा झन् मैले मान्छे खोज्नुपर्ने अवस्था कसरी पैसा तिर्नुपर्ने झन् होइन, जुन जेनजीको मुभमेन्टको कारणले नयाँ युवाहरूले पैसा तिरेर गएको मलाई लाग्दैन। त्यो आन्तरिक के होला त्यो हामी हेर्न बाँकी नै छ। त्यसैले पहिलो प्रश्न के थियो भन्दा कोड अफ कन्डक्ट ब्रेक हुने भनेको उम्मेदवारमै ब्रेक हुन्थ्यो। दलका नेताहरूले जो 30औँ 40औँ वर्षसम्म दलमा काम गर्ने, टिकट पाउने बेलामा पैसा मागिदिने, जो पैसा छ दलको अफिस पनि देखेको छैन, उसले 5-7 करोड रुपियाँ तिरेपछि टिकट लिने, जसलाई हामी टुरिस्ट उम्मेदवार भन्थ्यौँ भन्ने गर्नुभएको छ उहाँहरूको भाषामा। त टुरिस्ट उम्मेदवारले केही ठाउँमा जित्यो पनि, केही ठाउँमा हार्यो पनि। र धेरै दलका कार्यकर्ता र सदस्यहरूको भनाइ के थियो भने हामी जिन्दगीभर दलमा लाग्ने, पैसा तिर्न सकेनौँ, टिकट पाएनौँ, हामी कसरी सहयोग गर्ने उम्मेदवारलाई भन्ने आवाजहरू आएको थियो। तर यसपटक हकमा चाहिँ त्यो हामीले आवाज सुनेका छैनौँ। अब अझै पर्यवेक्षण गर्न हामी निरन्तर छौँ। आजको मितिमा हामी उम्मेदवारको टिकटको लागि पैसा तिर्नु पर्यो भन्ने आवाज सुनेको छैन, मिडिया पनि मैले त्यो सुनेको छैन अहिले। एउटा पार्ट पहिलो चाहिँ हाम्रो भनाइ नै के थियो, चुनाव महँगो भयो भनेकै उम्मेदवारको महँगो भयो।
भनेको यसले जसरी नेपालको निर्वाचन प्रणालीमाथि पटक पटक प्रश्न उठिरहेको थियो त्यसलाई मत्थर बनाउँदै गएको भन्न सकिन्छ।
त्यो चाहिँ हामीले अहिले आजको मितिमा, फेरि भोलि फेरि मैले भने अहिले भनिहाल्ने अवस्था छैन। जुन करप्सन अथवा निर्वाचन प्रणाली महँगो भन्ने अवस्था हिजोसम्म थियो, उम्मेदवार दिने बेलासम्ममा हो। त्यसपछि फेरि अर्को फेज छ, फेरि त्यहाँ फेरि अब विपक्षलाई कसरी सिद्ध्याउने अथवा अर्को पार्टीको मतदाता कसरी ल्याउने अर्को फेज छ। तर टिकटको महँगो भनेकै यो उम्मेदवारसम्म थियो, त्यो फेज आउट भएको छ। अब हेर्न बाँकी छ। अब आयो निर्वाचनको उम्मेदवारको क्रममा उम्मेदवारको भनाइ के थियो भने जस्तो अहिले 40-42 दिन बाँकी छ नि, त्यो लामो भयो, 15 दिन मात्रै गरिदिनु पर्यो। किनकि निर्वाचन प्रचार प्रसारमा दिनमै 10-15 लाख खर्च गर्नुपर्ने हुन्छ, महँगो भयो भनेर उहाँहरूले हामीलाई सुनाउनुहुन्थ्यो विगतमा चाहिँ। अब उम्मेदवारकहाँ जानै पर्यो, पार्टी गर्नै पर्यो, भेला गर्नै पर्यो, धेरै महँगो भयो, यो पिरियड छोटो हुनु पर्यो भन्ने माग थियो। तर अहिले त्यो आवाज सुनेको छैन हामीले। अहिले त 40-42 त 40 दिन त अझै बाँकी छ नि त, त्यो बाँकी हुँदाखेरि पनि अहिले लामो भन्ने सुनिएको छैन। अब बल्ल अब त्यसको क्रम बाँकी नै छ। त्यस कारण खर्च गर्ने भनेको एउटा टिकटकोमा, अर्को टिकट पाइसकेपछि प्रचार प्रसारमा जुन भोज भत्तारमा खर्च हुन्थ्यो हुने गरिरहेको छ, अब हेर्न बाँकी छ। दोस्रो अर्को त्यो मतगणना गर्ने बेलामा पनि उहाँहरूको अलिक व्यवस्थापनलाई खर्च हुन्छ भन्ने हामीले सुन्यौँ। अर्को अब त्यो जितेर आइसकेपछि त आफ्नो ठाउँ छँदैछ। यी प्रक्रियाहरूमा चाहिँ पर्यवेक्षण यो पटक हेर्न बाँकी छ। तर विगतको निर्वाचन र अहिलेको निर्वाचनमा मैले भने यो टिकटको खरिद बिक्रीमा चाहिँ अहिलेसम्म आवाज नभए हुनाले सायद यही कारणले गर्दा निर्वाचन प्रणाली यो मिश्रित निर्वाचन प्रणालीलाई चेन्ज गरेर अहिले पूर्ण समानुपातिक गर्नुपर्छ भन्ने हिसाबमा धेरै आवाज आइरहेको थियो। अब सायद त्यो आवाज फेरि विचार गर्नुपर्ने हो कि भन्ने हिसाबमा हामीलाई धेरै हामी संविधान निर्माण गर्ने क्रममा हामी धेरै 48 सालदेखि लाग्यौँ। यो 64 सालभन्दा पछि 64 सालमा जुन समानुपातिक टिकट बाँड्दाखेरि धेरैले यसलाई भ्यालु नै गरेन, महत्त्वै बुझेन। त्यो टिकट बाँड्ने बेलामा दलका नेतालाई कुनै प्रेसर थिएन, तर 70मा मारामार भयो, हामीले सुन्यो 7 करोडसम्म खर्च गर्यो भनेर। जबकि उहाँहरूले बुझ्यो समानुपातिकको सांसदहरूको पनि यो क्षेत्राधिकार रहेछ, यो काम रहेछ, स्रोत यो रहेछ भनी बुझेपछि बल्ल न पैसा कुरा आयो। अनि त्यसपछि फेरि प्रत्यक्षमा पैसा कुरा आयो र त्यो क्रम बढ्दै गयो हिजोको सम्म। अब आज हामी हेर्न बाँकी छ हजुर। त्यो
अब फागुन २१ गते निर्वाचन पछाडि नयाँ संसद आउनेछ, प्रतिनिधि सभामा नयाँ सांसदहरू आउनेछन् र त्यहीँबाट नयाँ सरकार गठन हुनेछ र जेनजी लगायतका आम नागरिकले उठाएका मागहरू, संविधानप्रति देखाएका असन्तुष्टिका मुद्दाहरू सोही संसदले सम्बोधन गर्नुपर्नेछ। तपाईँ लामो समयदेखि संविधानको क्षेत्रमा पनि काम गरिरहनु भएको छ। आउँदो संसदले जेनजी लगायत आम नागरिकमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्ने आधार के देख्नुहुन्छ, कति सम्भव देख्नुहुन्छ?
म तपाईँ अलिकति इतिहास जोड्न चाहेँ। जब 46-47 को द्वन्द्व भइसकेपछि नयाँ निर्वाचन भयो, त्यतिखेर सबै दलहरूको एउटा युनिटी थियो र संविधान बनाउन र कार्यान्वयन गर्न त्यतिखेर सहज थियो। र हामीले भन्यौँ विश्वको उच्च संविधान भनेर हामीले 48 साल भन्दै आयौँ। एउटा मुभमेन्ट त्यो देखेँ मैले। अर्को 64 सालमा बेसी गरी माओवादीका साथीहरूको ठुलो मेजोरिटी आयो, पहिलो दल पनि भयो र उहाँहरूको भाषामा हामी अब जनपक्षीय संविधान बनाउँछौँ र कार्यान्वयन गर्छौँ भन्ने अगाडि बढ्नुभयो। पहिलो संविधान सभा 4 वर्ष उहाँले खर्च गर्नुभयो, तर उहाँहरू सक्नु भएन, किनकि दुई तिहाई त थिएन, फर्स्ट पार्टी मात्रै भएर भएन। र दोस्रो संविधान सभाको निर्वाचन भयो, उहाँहरू तेस्रो पार्टी हुनुभयो र 48 सालको संविधानभन्दा छलाङ त मार्यो, तर सैद्धान्तिक छलाङ मार्न सकेन संविधानले। सङ्घीयता आयो, लोकतन्त्र आयो, सबै आयो, तर जुन उहाँहरूले खोजेको संविधान बन्न सकेन। र आजको मितिमा काङ्ग्रेस, एमाले, माओवादीका दलहरूको सिद्धान्त म त्यति फरक देख्दिनँ। व्यक्ति फरक हो, दल पनि कहिले मिल्ने कहिले त्यो भइ देखिरहेको छ। अब अहिले आयो, तपाईँले भन्नुभयो जेनजी मुभमेन्ट पछिको यो निर्वाचन संविधान त त्यही नै हो, प्रणाली त्यही नै हो। हाम्रो निर्वाचन प्रणालीले कुनै पनि दलको दुई तिहाई आउने प्रणाली नै छैन हाम्रो। यो संविधानको यसलाई फाइदा भन्नुहोस्, कमजोरी भन्नुहोस्, त्यो आफ्नो व्याख्या हुन्छ। हाम्रो संविधानले कुनै पनि दलले दुई तिहाई ल्याउनै सक्दैन। नभएपछि गठबन्धन सरकार हुनु पर्यो। गठबन्धन सरकार भएपछि त इन्ट्रेस्ट पनि त मिल्नु पर्ला नि त, होइन? अहिलेकै दल उदाहरण मानौँ, अहिलेको काङ्ग्रेस, एमाले, माओवादी दलको बहुमत आयो भने जेनजीको विषय उहाँहरूले सम्बोधन गर्छु भनेर इच्छा जाहेर गर्नुभयो भने होला, तर बाध्यता त छैन नि त्यसमा त। अब अहिले नयाँ दलहरू आउनुहुन्छ होला, नयाँ दलको दुई तिहाई पुग्ने म देख्दिनँ। नयाँ दलको दुई तिहाई नपुगेपछि पुरानै दलसँग फेरि सहमति गर्नु पर्ला नि त, एउटा। दोस्रो फेरि के छ भन्दा अहिले निर्वाचन त प्रतिनिधि सभाको नै हो, राष्ट्रिय सभाको होइन, प्रदेश सभाको होइन, स्थानीय सरकारको होइन नि। निर्वाचन प्रदेश प्रतिनिधि सभाको हो। संविधान संशोधन हुनलाई तिनवटा सदन चाहिन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको सहमति नभए प्रदेश संविधान चल्दैन। संविधान चलाउने भने के हो? तिन चारवटा विषय चलाउन खोज्नु भएको छ उहाँले। एउटा निर्वाचन प्रणाली, एउटा कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होला, प्रधानमन्त्री होला, अथवा प्रदेशको संरचना चलाउने भन्ने होला, अथवा युवाहरूको सङ्ख्या बढाउने भन्ने होला। यी विषयहरू संशोधन गर्नुपर्ने हो भने त संविधान संशोधन गर्नुपर्ने हो। संविधान संशोधन गर्नलाई त्यो नयाँ दलको बहुमत आउला, तर दुई तिहाई त आउँदैन। अनि राष्ट्रिय सभा त फेरि यो नयाँ दलहरूको प्रतिनिधि छैन त्यहाँ। अब अझै अब 2 वर्षपछि जस्तो अब पर्सि हुने गएको निर्वाचनमा उहाँहरूको सहभागी छैन, सहभागी हुँदैन। भनेपछि आगामी 2 वर्षसम्म त नयाँ समूहको प्रवेशै हुँदैन राष्ट्रिय सभामा। अब अहिले अब अर्को 2 वर्षसम्म प्रदेश सभामा नयाँ समूहको प्रवेशै हुँदैन, होइन? अनि कसरी संविधान संशोधन हुन्छ? त्यस कारणले सजिलो छैन। मैले गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर संविधानको सीमा प्रक्रिया त त्यो नयाँ दल जेनजीकोले त बुझिदिनु पर्यो नि,
जसरी आवाजहरू उठिरहेका छन्, जसरी मुद्दा बनाइएको छ, सो ढङ्गबाट सहज तरिकाले संविधान संशोधन चाहिँ हुन कठिन देखिन्छ।
होइन? दुईवटा, एउटा चाहिँ यी पुराना दलहरूको मानसिकतामा धेरै ठुलो परिवर्तन आएको म देख्छु। त्यस कारणले त्यो विषय सम्बोधन गर्न नयाँ दलले आउनुपर्छ जरुरी छैन। मैले देखेँ काङ्ग्रेस र एमाले माओवादी अथवा नेकपामा पनि अहिले त्यो सोचबाट अलिकति बाहिर आएको छ, ताकि जेनजीहरूले उठाएको इस्युहरू चाहिँ समाधान हुनुपर्छ भन्ने मान्यता अब घोषणापत्र हेर्न बाँकी नै छ। उहाँहरूको घोषणापत्रमा सायद त्यो विषय आउँछ, त्यो घोषणापत्र ल्याएर नै अनि उहाँहरू चुनावमा जानुहुन्छ र चुनावबाट आएर कति कारण हुन्छ आफ्नो ठाउँमा छ। विगतको घोषणापत्र त यो एउटा खोस्टाको रूपमा उहाँले परिणत गर्नुभयो, जनता झुक्क्याउने रूपमा मात्र ल्याउनु भयो। कुनै पनि घोषणापत्र कानुनमा आएन, त्यो आफ्नो ठाउँमा छ, तर ल्याउनु त पर्यो। त्यस कारण दुईवटा विषयले, एउटा त नयाँ दल या जेनजी ग्रुपहरूको सङ्ख्या ती पुरानो दलमा पनि धेरै आउँछ भन्ने अनुमान छ। अहिले उम्मेदवार हेर्दा त्यो देखिन्छ। अहिले सबै दलमा जेनजी समूह अथवा जेनजी भन्दा केही माथिल्लो समूहहरूको सङ्ख्या बढी छ, उहाँहरूले त्यो इस्युलाई समावेश गर्नुहुन्छ भन्ने लाग्छ। दोस्रो, त्यही ठुला दलहरू पनि यदि यो नयाँ इस्यु समावेश गर्नु भएन भने हामीहरूले फेरि अब अर्को निर्वाचनमा जान गाह्रो हुन्छ भन्ने उहाँहरूलाई फिल भएको कारणले पनि विषयहरू चाहिँ सम्बोधन हुन सक्छ जस्तो लाग्छ। तर दलहरूले यसलाई ओन गरेन भने चाहिँ जो विषयले ठाउँ पाउन सजिलो छैन मात्रै भन्नु खोजेँ मैले हजुरलाई।
हस्, यो छलफलमा सहभागी हुनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् त, अहिलेको लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।